सँगै दुईजना अतिथि वक्ता पनि हुनुहुँदो रहेछ। आनन्द पोखरेल जो नेकपा एमालेको लामो राजनीति गर्नुभएको, उहाँलाई म पहिला चिन्दथेँ, र हाम्रो नहेन्द्र खड्का, उहाँलाई आज मैले पहिलोचोटि देखेँ। उहाँ राष्ट्रिय भूमि आयोगको पूर्व उपाध्यक्ष हुनुहुँदो रहेछ, हालको नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य। अब यहाँहरूको समय पनि धेरै गइसकेको छ। म यहाँलाई सुरुमै के जोड्न चाहन्छु भने, एउटा गायकले लामो समयसम्म गाएपछि उसले राम्रो गाउन जान्दछ, वकिलले पनि लामो समय वकालत गरेपछि राम्रो वकालत गर्न जान्दछ। यो भाषणबाजी पनि त्यस्तै कुरा हो। हामी लामो समय बोलेपछि बोल्न सिलसिलाबद्ध ढङ्गले जान्दछौँ। यसकारण यसलाई हामीले समयको पाबन्दीलाई पनि ख्याल गर्नुपर्छ। जस्तो म मेरो विषय केन्द्रित कुरा, म इ कमर्स व्यवसायी, इ कमर्स सम्बन्धित तपाईँहरूको कुरा गर्नु भने म एक दिन गर्न सक्छु, त्यो पनि सिलसिलाबद्ध ढङ्गले। यसकारण समयलाई पनि मध्यनजर गर्ने कुरालाई यहाँले प्राथमिकता दिनुभएको छ। म विषयमा प्रवेश गर्न चाहन्छु। म नेपाली राजनीतिको केही इतिहास तपाईँहरूको बिचमा राख्न चाहन्छु। जतिखेर 1993मा प्रजा परिषद भन्ने पार्टी स्थापना भइरहँदा त्यतिखेरको राणाकालीन अवस्थाको अन्त्य गर्ने, राणाकालीन शासन व्यवस्थाबाट जनतालाई उन्मुक्ति दिने ढङ्गबाट जुन किसिमको टङ्कप्रसाद आचार्यको नेतृत्वमा पार्टी स्थापना भयो, धर्मभक्त माथेमा, सुखराज शास्त्रीहरू त्यो पार्टीमा हुनुहुन्थ्यो। पछि राणाले त्यो कुरा थाहा पाएपछि 1997मा टङ्कप्रसाद आचार्य बाहेकलाई फाँसी दिइयो। पार्टी इतिहासको राणाकालीन अवस्थामै जुन ढङ्गबाट सुरुवात भयो। 2003मा बीपीले नेपाली काङ्ग्रेस स्थापना गर्नुभयो, 2006मा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टी स्थापना गर्नुभयो। 2007 सालमा राणाको अन्त्य गरेर प्रजातन्त्रको बहाली भयो। त्यो प्रजातन्त्रको बहालीपछि 2017 सालमा राजा महेन्द्रले पञ्चायती व्यवस्था लागू गरे। पञ्चायती व्यवस्थाले नि एउटा चरण हाम्रा बाजेहरू पञ्च बने, गाउँठाउँमा शासनहरू गरे। केही प्रगतिशील पञ्च पनि थिए, केही बुर्जुक र निरङ्कुश पञ्चहरू पनि थिए। पछि पञ्चायतको पनि एउटा अन्त्यका निम्ति आन्दोलन भयो र 36 सालको जनमतले सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भन्दा सुधारिएको पञ्चायती व्यवस्थामा 24 लाख मत र बहुदलीय व्यवस्थामा 20 लाख मत आएर पञ्चायती व्यवस्थै लागू भयो। 46 सालपछि बहुदल आयो। 47ले मुलुकले संविधान प्राप्त गर्यो। 47को संविधान भनेको संवैधानिक राजतन्त्र सहितको संविधान थियो, हिन्दू राज्य थियो र त्यो संविधान पनि ठिक भएन भनेर राजाको विरोध गर्दै 52 सालमा माओवादी जनयुद्ध भयो। जनयुद्धको चपेटा पनि यो मुलुकले बेहोर्यो। 62-63को जनआन्दोलन भयो। 62-63को जनआन्दोलनपछि 64 सालमा संविधान सभाको निर्वाचन भयो। 64 सालको संविधान सभाको निर्वाचनले मुलुकलाई संविधान दिन सकेन। 70 सालमा पुनर्निर्वाचन भयो। 70को निर्वाचनले 2072 सालमा असोज 3 गते मुलुकले संविधान प्राप्त गर्यो। अब 72को संविधानले चाहिँ हिन्दू राज्यको ठाउँमा धार्मिक निरपेक्षतातिर मुलुक गयो। मुलुक राजतन्त्रको अन्त्य हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। समानुपातिक सङ्घीयता जस्ता अधिकारहरू स्थापित गर्यो। 74को निर्वाचनमा दुई ठुल वाम घटकहरू एक ठाउँमा गठबन्धन गरेर निर्वाचन गरे। पहिलो पार्टी बहुमतको सरकार झन्डै दुई तिहाईको सरकार बन्यो। त्यो पनि निश्चित स्वार्थको निम्ति मात्रै केन्द्रित भयो। पछि गएर आलो पालो कुरा मिलेन। त्यसपछि संविधानको चिरहरण हुने गरी संसद विघटन गरिदिनु भयो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले। दलहरूले लामो समयदेखि भन्दै आएको कुरा के थियो भन्नुहुन्छ भने स्थायी सरकार भएन, बहुमत प्राप्त भएन, त्यसकारण हामीले अपेक्षाकृत काम गर्न सकेनौँ भन्ने कुरा थियो। 2015 सालमा नेपाली काङ्ग्रेसले दुई तिहाई ल्याइरहँदा नि यो जनमत चाहिँ प्राप्त गरेको थिएन। र पछि गएर दलहरू के भन्न थाले भन्दा यो संविधानमा, यो निर्वाचन प्रणालीमा कसैको पनि स्पष्ट बहुमत र दुई तिहाई आउँदैन भन्ने परिस्थितिको बिचमा 79को निर्वाचनपछि 84 हुने निर्वाचन 82मा आयो। 82को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट बहुमत र दुई तिहाईलाई दुई सिट मात्रै नपुग्ने गरी जनमत प्राप्त गर्यो। विश्लेषणहरूको विश्लेषक मिलेन विश्लेषकहरू। अनि रास्वपा सरकारमा आइरहँदा पुरानै किसिमका ढर्राका काम गर्यो भने हामी असफलताको खाडलमा जाने बाहेक अर्को कुरा छैन। त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यूले ठोस परिस्थितिको ठोस विश्लेषण गर्दै एउटा निचोडको साथ यो परिस्थितिको सिर्जित छ। आज गएर सोध्ने हो भने 3 करोड नेपाली जनतामा 2.5 करोड जनताहरूले बालेन्द्र शाहले गर्दै गरेको काम ठिक छ भन्नुहुन्छ, तर केही मानिसहरूलाई ठिक हुँदैन। नीति निर्माण कार्यक्रम ऐनहरू आउँदा सबैलाई त्यसले समेट्छ भन्ने कुरा हुँदैन। यसमा केही मान्छेलाई नोक्सानी पनि पुग्छ, तर विधायिकाले, राज्यले, सत्ताले, शक्तिले चाहिँ बहुसंख्यक समुदायलाई हित हुने किसिमका कार्यक्रम र नीतिहरू ल्याउने हो। विधायिका विधेयक निर्माणमा हामी भएकाहरूले पनि हामीले विधेयक निर्माण गरिरहँदा केही पक्षलाई त्यसको हानि पुग्न सक्छ। यसकारण आज अध्यादेशलाई हामी जुन अतिरञ्जित गरिरहेका छौँ, पूर्व स्वीकृति गरिसकेका नेताहरूले पनि संसदमा विधेयक टेबल गरेर ऐन बन्नको लागि 2-4-6 महिना लाग्ने भएको कारणले गर्दा जनतालाई यो किसिमको धैर्यता छैन। चाँडो डेलिभरी दिने शर्तमा अध्यादेशहरू 8वटा आएको हो। यसमा हामी स्पष्ट रूपले स्वीकार गर्छौँ। यो अध्यादेशले कसैको दल फुटाएको छैन, कसैलाई जेल हाल्न कोच्न, कसैलाई सकाउन गरेको छैन। यो अध्यादेश मुलुक र जनताको निम्ति हित छ भने यो ठिक छ। तर तर्कद्वारा, कुतर्कद्वारा, वितर्कद्वारा हामीले विभिन्न कोणबाट कुरा गर्न सक्छौँ। यो मुलुकमा सुकुम्बासीको समस्या, यो जनताको समस्या यो राज्यलाई दुख्दैन? दुख्छ नि त। सुकुम्बासीको नाममा हुकुमबासीहरू र वर्गीय कुरा गर्दै नवपुँजीपतिहरूको उदय भएको छ। त्यहाँ देख्नुभयो नि, सुकुम्बासी बस्ती मेयर हुने, उपमेयर हुने, त्यहीँ भाडा असुल गर्ने। यो राज्य के छुट्टै राज्य निर्माण गर्न खोजेको हो? त्यस्तो पाइन्छ? राज्यले वास्तविक सुकुम्बासीको पहिचान गरेर उहाँहरूलाई जग्गा दिने, उहाँहरूलाई घाँसबास कपास दिने कुरामा यो राज्य पछाडि हट्नु हुँदैन। तर वास्तविक सुकुम्बासी त पहिचान हुनु पर्ला नि। अनेक ठाउँमा जग्गा जमिन भएका र सुकुम्बासी भनेर पूर्ववक्ता मित्रले अघि भन्दै हुनुहुन्थ्यो, 13-14 लाख डाटा, यो मुलुकमा 13-14 लाख सुकुम्बासी रहेछन् भने त्यो डाटा कलेक्सन पछि पनि आउला। यस कारणले गर्दा म सुकुम्बासी अहिले जो तपाईँको हुनुहुन्छ उहाँको पक्षमा छु। उहाँहरू वास्तविक सुकुम्बासीले न्याय पाउनुपर्छ, तर सुकुम्बासीको नाममा गलत पात्र छन् भने उनीहरूको अन्त्य हुनुपर्छ। यो मुलुकमा शेर्पा सरकारले पनि हटाउन नसकेको, शेर्पा सरकारलाई हटाएर नेपाल सरकार ल्याउने काङ्ग्रेस एमाले पनि हटाउन नसकेको बालेन्द्र शाहले हटाएको छ। यो उपलब्धि भएको हो भन्ने कुरा तपाईँहरूको माध्यमबाट व्यक्त गर्न चाहन्छु। प्रयत्न त पटक पटक भएको हो नि त। यसकारण वास्तविक भूमिहीनको पहिचान गरी भूमि दिने, घाँसबास कपास र बालबालिकाको पालन पोषण शिक्षा दिने र उहाँहरूले पाउने संविधानको मौलिक हक अधिकारको ग्यारेन्टी यो सरकारले गर्नुपर्छ, गर्नेछ। म तपाईँहरूको कार्यक्रम नभए आज होल्डिङ सेन्टरहरूमा जान्थेँ, हेर्थेँ, वास्तविक सत्यता तपाईँहरूको बिचमा ल्याउँथेँ। यसकारण तपाईँहरूलाई दिग्भ्रमित पार्ने, भ्रम सिर्जना गर्ने पक्षमा यो सरकार छैन। अध्यादेश राष्ट्रका निम्ति, जनताको निम्ति हित गर्छ। भोलिको दिनमा यसका क्रिया प्रतिक्रियाहरू होलान्। सम्माननीय प्रधानमन्त्रीजी भर्खर 1.5 महिना पनि भएको छैन, म आफू पनि प्रतिनिधि सभाको सदस्य भएको 2 महिना 1 दिन भएको छ। यसकारण हामी पनि प्रश्नको दायरा बाहिर छैनौँ, प्रश्नको दायराभित्रै छौँ। यद्यपि जनताले, तपाईँहरू जस्तो सञ्चार क्षेत्रले पनि एउटा सकारात्मक भूमिका निर्वाह गर्दा एउटा यो परिस्थितिको सिर्जित भयो। यो परिस्थिति सिर्जना भइरहँदा 70 भन्दा बढीका बलिदानी र हजारौँको घाइते रगत बगेर यो परिस्थिति सिर्जना भएको छ। जेएनजी पुस्ताको आन्दोलनका कारण यो परिस्थिति सिर्जना भएको छ। यो परिस्थिति सिर्जित भइरहँदा सुशासन चाहिरहेका छन्, भ्रष्टाचार अन्त्य चाहिरहेका छन्, जेएनजी आन्दोलनका दोषीहरूलाई हदैसम्म राज्यले कारवाही गर्छ भनेर चाहिरहेका छन्। यो मुलुक हाम्रा बाजेले, बाले, हामीले परिवर्तनका कुरा गऱ्यौँ, नारा मात्रै लायौँ, वास्तविक परिवर्तन हुन सकेन भने अब परिवर्तन हुनुपर्छ, त्यो समृद्धिको यात्रामा अगाडि बढ्नुपर्छ भन्ने अपेक्षा र आशा बोक्नेहरूका निम्ति यो सरकारले उपलब्धिमूलक काम गर्दैछ। म पनि यो लोगो लाउँदैमा सर्वविज्ञ हुने भन्ने कुरा होइन, सिक्दै बुझ्दै जान्दै। अन्त्यमा एउटा कुरा तपाईँलाई के भन्छु भने, स्टार्टअपहरूको विशेषता के हुन्छ भन्नुहुन्छ भने, स्टार्टअप सम्बन्धी अमेरिकी राइटरले पनि एउटा बुकमा लेख्नु भएको छ, जे भए पनि वस्तु उत्पादन गर, बजारमा लैजाऊ, फिडब्याक ल्याऊ, सुधार गर्नुपर्ने कुरा सुधार गर, अगाडि बढ। पूर्ण पर्फेक्ट अवस्था कुर्नु भनेको चाहिँ कामै सुरु नहुने हो। त्यसकारण यो सरकारले पनि एक्सनमा जाऊ, काम गर, सुधार गर्नुपर्ने कुरा सुधार गर्दै अगाडि बढ्नुको विकल्प छैन। पूर्णताको अवस्था खोज्यौँ भने काम नै सुरु हुँदैन। त्यसकारण यसको हतारो मात्रै होइन कि यो सरकारले जुन ढङ्गबाट अगाडि बढेको छ यसले जनतालाई रिजल्ट दिन केन्द्रित रहेको छ भन्ने कुरा व्यक्त गर्दै यहाँहरूको नि व्यस्तता रहेको छ। केही त्यस्तो छोटो प्रश्न एज अ रुलिङ पार्टीको एमपी भएको कारणले गर्दा केही छ भने सम्बन्धित प्रश्नहरू राख्नुहोला। म जानेको इमान्दार ढङ्गले सत्य संवाद गरेर जवाफ दिन प्रयत्न गर्नेछु।
सर, सुकुम्बासीमा सरकारले राम्रो काम गरिरहेछ, कतै कतै आन्दोलन पनि सुरु भएको छ। तर बालेन शाहको डोजर कतिपय ठाउँमा बालेन शाहको डोजर चाहिँ पुग्यो, सात तले बिल्डिङ भत्काउँदै गर्दाखेरि त्यो रास्वपा समर्थितकै कतै कतै यसो जोडिया भएर डोजर फर्केर आयो। कतैतिर हाइड्रो पावरको बिल्डिङतिर ट्याक्क बालेन शाहको डोजर पुग्यो, ओहो यो त रास्वपाको नेता कार्यकर्ता पो रहेछ भनेर त्यहाँबाट डोजर फर्किँदै आयो। अनि कोही सुकुम्बासी रास्वपाका पनि देखिए होइन, हुकुमबासी हुकुमबासी भन्दा भन्दै बढी त फेरि रास्वपाकै हुकुमबासी पनि निस्किन थाले होइन। यो भइ चाहिँ रहेको के छ?
अनि फेरि सरकार ब्याक पनि भइरहेको जस्तो पनि देखिन्छ। यो भइरहेको के हो, हामीले नबुझ्या हो कि तपाईँहरूले बुझाउनु नसकेका हो कि, यो बारेमा अलिकति भनिदिनुहोस् न सर।
हामीले बुझाउन नसक्या होला, सरकारले पनि बुझाउन नसक्या होला। सरको नि केही हो सर सँगै?
यसमै एड गरौँ कि भनेको डोजर लाउनुभन्दा अगाडि व्यवस्थापन गर्नु पर्थ्यो भन्ने प्रश्न उठाएको छ तपाईँमा।
प्लिज। राम्रो कुरा। म पहिलो प्रश्नमै आएँ। हाम्रा साथीहरूको पनि काहीँ कतै त्यस्तो छ भने राज्यले हाम्रो अर्को को भन्न मिल्दैन। हामीले कानुनी राज्य स्थापना गर्ने हो। कानुनी राज्यमा आफ्नो पराई हुँदैन। जसले मिचेका छन्, अतिक्रमण गरेका छन्, अतिक्रमित जग्गाहरू राज्यले आफ्नो नाममा लिने र वास्तविक भूमिहीनहरूको पहिचान गरी उनीहरूको हक अधिकार स्थापित गर्नेमा राज्य लाग्नुपर्छ। व्यवस्थापन गरेर गर्ने कुरा चाहिँ के हो भन्नुहुन्छ भने यो परिस्थिति अलिकति त्यस्तो परिस्थिति रहेन, यसरी जकडिएर बसेको थियो। मानौ कि यो मुलुकमा अघि नै जोडेँ नि मैले, राजा फाल्न सक्नेहरूले पनि सुकुम्बासी फाल्न नसकेको अवस्था थियो त्यो अतिक्रमित ठाउँहरूमा चाहिँ। आज बालेन शाहको सरकारको यो परिस्थिति, यो जनसमर्थन, यो जनमत र पुरानो दलहरूको यो किसिमको ओह्रालो यात्रा अर्थात् कमजोर अवस्था नभइदिएको भए यो अहिले आन्दोलन हुन्थ्यो, रक्तपात हुन्थ्यो, अर्कै परिस्थिति हुन्थ्यो। अलिकति सहज भएको पनि यो परिस्थितिले गर्दा हो। त्यसकारण व्यवस्थापनका पाटोहरू हेर्दै जाँदाखेरि यो काम गर्न सकिँदैन थियो कि अघि मैले जोडे जस्तै पूर्ण पर्फेक्ट अवस्थामा हामी एक्सनमा जाँदाखेरि चाहिँ कामै नहुने अवस्था हुनसक्छ कि भनेर सरकारले अहिले चाहिँ अलिकति क्रान्तिकारी भाषामा भन्नुपर्दाखेरि अहिले यो क्रमभङ्गता र छलाङको स्थिति हो। क्रमभङ्गता र छलाङपछि चाहिँ परिवर्तन आउँछ भनेर हामीले कम्युनिस्ट बुझाइ भएको अवस्था हो भने अहिले क्रमभङ्गता र छलाङ छ, महाविपत्तिको अवस्था छ। यसपछि परिवर्तन आउँछ, यसपछि वास्तविक भूमिहीनको पहिचान हुन्छ, समस्या समाधान हुन्छ। र अघि नै भन्यो नि 20,000 भत्काइयो, 1200 मात्रै आज डाटामा आए, झन्डै 18,500 19,000 मान्छे त वास्तविक भूमिहीन रहेनछन् नि त, सुकुम्बासी रहेनछन् नि त। त्यस कारणले गर्दा
तपाईँहरूले कस्तो क्रम भङ्गता गरिदिनु भयो भने पढ्दै गरे विद्यार्थीहरूलाई चाहिँ त्यो बेलगाम लगाइदिनु भयो होइन।
हजुर
कहाँ पढ्दै हुन्छ, के बस्ने, कहाँ बस्ने, कसरी पढ्ने, स्कुल त अब ढलि नै सके, बस्दै गरे पढ्दै गरे स्थानबाट अन्यत्र पठाइदिएर टुङ्गो विहीन बनाइदिनु भयो क्या, त्यो क्रम भङ्गता बनाइदिनु भयो।
होइन, राज्यले
दुईजना आत्महत्या गर्न बाध्य बनाइदिनु भयो, यो पनि क्रमभङ्गतै होला।
मैले यहाँलाई के जोडौँ भने दुःखद कुरा, मृत्युको कुरा दुःखद हो। मान्छे आत्महत्या गरिरहँदा आत्महत्या गर्नेसम्म परिस्थितिमा कसरी पुग्छ भन्दा ऊ मान्छे डिप्रेस भएपछि पुग्छ। हामीले मानसिक स्वास्थ्यको पनि अलिकति बढी प्रचार गर्नुपर्छ। गाउँतिर मान्छेलाई मरु मरु लाग्ने, हामफालु हामफालु लाग्ने, खोलामा डुबु डुबु लाग्ने, डोरी झुन्डौ झुन्डौ लाग्ने किन हुन्छ भन्दा मान्छे मानसिक रूपले रोगी भएपछि हुन्छ। यसको समाधान के हो भन्दा समयमै पहिचान गरेर औषधि खाने हो। आज हामी मैले यहाँलाई जोडेँ, आज हामी अरू रोगहरू छ चाहिँ हामी भन्न हिचकिचाउँदैनौँ, तर मानसिक रोगको विषय चाहिँ हामी अलि बढी हिचकिचाउँछौँ।
परिस्थिति पैदा गराउने कुरा पनि त होला।
परिस्थिति भन्ने कुरा के हुन्छ भन्नुहुन्छ भने घटनाको इफेक्ट चाहिँ 10-15% मात्रै हो, बाँकी 85-90% चाहिँ हाम्रो दृष्टिकोण हो। कोही संसार गुमाएर पनि ऊ खुसी भएर बस्छ, ऊ संसार भएर पनि कोही दुखी छ। यो के कारण के हो त भन्दा हाम्रो मानसिक रोग हो। कोही मान्छे जीवन नै त्याग्ने, देहै त्याग गर्ने ठाउँमा कसरी पुग्छ भन्दा डिप्रेस भएपछि पुग्छ।
यो त यसै हुने भयो नि सर। तपाईँहरूको नेताहरूको सुनै सुन्छ, अब उनीहरू चाहिँ अब झोपडीमा पनि बस्न पाएनन् भने त मानसिक तनाव त हुने नै भयो नि, होइन र?
हाम्रो गरिबी, तपाईँलाई भने गरिबी हाम्रो साझा समस्या हो। अहिलेका मन्त्री परिषदका केही सम्पत्ति भएका मानिसहरूलाई मात्रै हेरेर यो सरकार र मुलुक सम्पन्नता छ भनेर बुझिदिनु हुँदैन। त्यसकारण गरिबी साझा समस्या हो, तर गरिबी सबै मान्छे सुसाइड गरिरहेका छन् त छैनन् नि त।
अनि अर्को प्रश्न यहाँनिर जोडिहाल्छ, जस्तो तपाईँहरूका नेताहरूले चाहिँ जग्गा कब्जा गरेको छ भने चाहिँ भोगचलन, अरूले गरेको छ भने चाहिँ अतिक्रमण भन्ने, जस्तो केपी खनालले चाहिँ भोगचलन गरे अरे, सुकुम्बासीले चाहिँ अतिक्रमण गरे अरे भन्ने प्रसङ्ग पनि उठिरहेको छ कि
उहाँ स्वयंले त्यो भन्नुभयो
भन्ने गरे जनताहरूले।
होइन, मैले हजुरलाई जोडेँ, उहाँ स्वयंले त्यो भन्नुभएको हो र उहाँको पनि अतिक्रमित जग्गा हो भने उहाँले ठिक भन्नु भएन।
उहाँले त किन भन्नुहुन्छ र? उहाँले पनि त्यो भन्नुभएको छ, किशोर श्रेष्ठको इन्टरभ्यूमा उहाँले भोगचलन हो भन्नुभएको छ।
त्यसकारण यसमा चाहिँ राज्यको निकायहरू छ, हामीसँग मालपोत छ, नापे छ, यसभन्दा अगाडिका हामी राज्यका अभिलेखीकरणहरू हेर्न सक्छौँ, कुन सार्वजनिक हो, कुन वन क्षेत्र हो, होइन, कुन रैकर निजी हो, होइन, त्यो हेर्न पाइन्छ। त्यस कारणले गर्दाखेरि अहिले विषयलाई विषयान्तर गर्ने किसिमले अगाडि बढाइयो होला। हाम्रा सांसदहरूले आफूमा जोडिएका विषय, हाम्रा पार्टीका साथीहरूले जोडिएका विषयलाई पनि ठुलो हृदयका साथ यो चाहिँ मेरो भएर चाहिँ भत्किनुहुन्न, भत्काउनुहुन्न भन्नुहुन्न होला। सरकार फेरि त्यति सुन्छ जस्तो मलाई लाग्दैन। सुन्यो भने त युगले परिवर्तन गर्न चाहेको सम्माननीय प्रधानमन्त्रीजी बालेन्द्र शाहजी सफल हुनुहुन्छ त, त्यसकारण मलाई सुन्नुहुन्छ जस्तो लाग्दैन। तपाईँहरूको पनि लामो समय भएको छ, प्लिज।
एउटा लास्ट यो ल
एउटा मैले गरेको छु सँगै छ, सँगै एकै, अनि त्यसपछि तपाईँ है, जस्तो अध्यादेशको विषयमा थोरै मैले जोडेँ हजुरलाई, जस्तो केपी शर्मा ओलीले चाहिँ अध्यादेशको विषयमा अथवा संसद खारेज गर्नुभयो, प्रतिनिधि सभा चाहिँ विघटन गर्नुभयो भन्ने प्रसङ्ग पनि ल्याउनु भयो।
हजुर,
अहिले प्रतिनिधि सभा विघटन भए जस्तै होइन र यो बेला न कुबेला न कुनै हतारो छ न केही तपाईँको चाहिँ गर्नै पर्ने अध्यादेश पनि होइनन् कतिपयहरू। यो अवस्थामा यस्तो बेला अध्यादेश ल्याउनु भनेको तपाईँहरूले चाहिँ यो बेमौसमी बाजा बजाएको होइन र?
म यहाँलाई के जोडौँ भने संवैधानिक परिषद सम्बन्धीको अध्यादेश सरकारले ल्यायो, त्यसमा चाहिँ नियुक्ति प्रक्रियालाई छिटो र अवरोधमुक्त बनाउनको लागि ल्यायो। अर्को कुरा संवैधानिक निकायका रिक्तताहरूलाई कम गर्न र रिक्तता ठाउँ परिपूर्ति गर्न ल्यायो।
त्यो त इगो सान्द्रो ल्याएको भन्ने छ नि, कार्यकर्ताहरू भर्ती केन्द्र गरेका थियो, त्यसलाई हटाउन ल्याउनु भयो, इगो सान्द्रो ल्याएको भन्ने छ।
होइन, पुराना दलले पनि स्वीकारेको कुरा त हो नि। राजनीतिक कोर्स बदलिसकेपछि त्यो राजनीतिक शक्तिबाट नियुक्त भएको मान्छे स्वतःस्फूर्त राजीनामा दिनुपर्छ। सरकारले राजीनामा दिन पनि भने, तर पद छोड्न बडो गाह्रो हुँदो रहेछ। त्यसपछि के गर्ने त भन्दा यही नियुक्ति प्रक्रियाबाट यही पात्रहरूबाट सरकारले चाहेको अपेक्षाकृत सुशासन र डेलिभरी हुन सक्दैन। त्यसका निम्ति त सरकारले के गर्ने भन्दाखेरि तपाईँले भने जस्तै विधेयक टेबल गरेर ऐन बनाएर गर्दाखेरि 6-8 महिना लामो लाग्ने भयो। सरकारले कानुनमा भएको प्रदत्त अधिकारको प्रयोग गरेर अध्यादेश मार्फत ल्याएर जुन अगाडि बढाएको छ, अब हामी रिजल्टमा छौँ, प्रक्रियामा भन्दा रिजल्टमा छौँ। एउटा कुरा के भन्छु भने हाम्रो साध्य चाहिँ पवित्र छ भने कहिलेकाहीँ साधन अपवित्र अपनाए पनि हुन्छ। उद्देश्य चाहिँ ठिक छ भने त्यो उद्देश्य प्राप्तिका निम्ति अपनाउने बाटोहरू कहिलेकाहीँ ठिक नहुन पनि सक्छन्। त्यसकारण सरकारको उद्देश्य मकसद अध्यादेश ल्याइरहँदाखेरि गर्न खोजेका कुरा ठिक छ भने कहिलेकाहीँ बाटो अलिकति ठिक नहुन पनि सक्छ। त्यसरी बुद्धिँदाखेरि चाहिँ ठिक हुन्छ। साध्य, गन्तव्य, उद्देश्य र सरकारको योजना ठिक छ, त्यो ढङ्गबाट आयो। मैले तपाईँलाई 8वटै अध्यादेशको इन्डिभिजुअल कुरा भन्न लागेको थिएँ, समय लामो पनि छ, मैले यसमा यही छोडेँ।
ल थोरै यहीँ जस्तो संवैधानिक परिषदको विषयमा थोरै बताइदिनु पऱ्यो सर।
एउटा म जोडेँ।
जस्तो राष्ट्रपतिलाई धम्काएर भए पनि तपाईँहरूले फेरि त्यो संवैधानिक परिषदको अध्यादेश पठाएर पारित गरेर छोड्नुभयो होइन। त्यसमा चाहिँ खासै अब बहुमतको निर्णय नमाने तपाईँहरू बहुमतमा तपाईँहरू विश्वास गर्नुहुन्न? 6 जनामा 3 जनाले गरे पनि पारित हुन्छ भन्ने निर्णयमा लागू गर्नुभयो तपाईँहरूले।
होइन, राष्ट्रपतिलाई धम्क्याइएको भन्ने त होइन। सम्माननीय राष्ट्रपतिज्यू धम्काएर धम्किनु पनि हुन्न, सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो गर्नु पनि हुन्न। कुरा चाहिँ के हो भन्दा अघि भने जस्तै संवैधानिक रिक्तता, संवैधानिक न्यायको परिपूर्ति गर्नको निम्ति ल्याइयो। अब हाम्रो 6 जना संवैधानिक परिषद भएको ठाउँमा 4 जनाको उपस्थितिमा बहुमतको निर्णय भन्ने कुरालाई जुन ढङ्गबाट यो अध्यादेशमा आएको छ, यसले गाँठो फुकाउन काम गर्न सजिलो बनाउन ल्याइएको हो। जस्तो फिर्ता पठाइदिनु भयो, मन्त्री परिषदले पुनः त्यो सिफारिस गर्यो, त्यसपछि उहाँले जारी गर्नुभयो। उहाँले रिथिङ्क गर्नुहोस्, पुनर्विचार होस् यसबारे भनेर सरकारलाई भनेको हो। सरकारले चाहिँ पुनर्विचार आवश्यक छैन, यो अहिलेको लागि यो अध्यादेश नल्याइसम्म गाँठो फुक्दैन, गाँठो मजाले कसिया छ, गाँठो फुकाउन सजिलो गरिदिनु पर्यो भनेपछि राष्ट्रपतिज्यूले गाँठो फुकाइदिनु भयो, समस्या समाधान भयो।
अब यो छ नि, ल
अन्तिम है, अन्तिम है उहाँको। ल
म एउटा क्वेसन सोध्नु बाँकी
एउटा अन्तिम मेरो पनि छ है, पार्टीगत रूपमा।
यो एकैछिन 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 है, हल्ला नगर, हल्ला गरेपछि फेरि क्वेसन मेरो एकदम छोटोमा उत्तर दिँदा हुन्छ।
ल सबैजना एकैचोटि।
यो जुन लिम्पियाधुरा डिस्प्युट छ नि हाम्रो, त्यो लिम्पियाधुरा डिस्प्युटमा चाहिँ अब पहिला पहिला हामी नेपाल र भारतको मात्रै इस्यु भनेर हेर्थ्यौँ नि। अब मेरो चाहिँ विचारमा तपाईँलाई त्यो क्वेसन म गर्छु, सर्ट भनिदिनु होला। नेपाल भारत, त्यसपछि तपाईँलाई अब चाइना पनि भारत सँगसँगै सेयर गर्छ, किनभने चाइनाले दोस्रो पटक पनि अहिले सपोर्ट गरिसक्यो उसलाई होइन, त्यो पासको लागि। भनेपछि तपाईँलाई 1950को तपाईँलाई सन्धिदेखि यता भनेपछि इस्ट इन्डिया कम्पनी भनेपछि यो ब्रिटिस चारवटा मुलुक चाहिँ यसमा एट्याच भएको छ होइन। तपाईँले चाहिँ तपाईँको पार्टी अथवा सरकारको अथेन्टिक केही कुरा यसमा अब कसरी त्यो नोट अफ डिसेन्टलाई चाहिँ गभर्मेन्टले पत्रकारहरूले केही पनि मान्दैनन्, त्यो अथेन्टिक हो एउटा तपाईँले दिनुभयो होइन फर्मेलिटीको लागि। अब यसपछि चाहिँ तपाईँले कसरी कुटनैतिक डिबेट अगाडि सार्नुहुन्छ कि के कसरी अगाडि बढाउनुहुन्छ, तपाईँको अथेन्टिक केही कुरा छ भने भनिदिनुहोस् छोटो।
सरले सबैको क्वेसन लिइदिनु न एकैचोटि है, हतार छ भने साथीहरू।
होइन होइन, यो छोटो छ नि त, यो छोटो छ। ल
मेरो क्वेसन चाहिँ के हो भने पार्टीसँग सम्बन्धित क्वेसन हो।
यो त गडबड, यो अथेन्टिक थियो।
अब अस्तिको पार्टीको सचिवालय बैठकमा सभापतिले चाहिँ अनिवार्य त्यो जो सचिवालय सदस्य हुनुहुन्छ अनिवार्य बैठकमा उपस्थिति हुनु भनेर उर्दी गर्नुभएको थियो। 3-4वटा बैठक भइसके, प्रधानमन्त्री बालेन्द्र शाह अहिलेसम्म सचिवालय बैठकमा जानुभएको छैन। बाहिर मिडियामा आए जस्तै प्रधानमन्त्री र सभापतिको कहीँ कतै सम्बन्ध बिग्रिएको हो कि चिसिएको हो कि वा नजानु भएको हो कि वा सचिवालय सदस्यमा हुनुहुन्न, यति मात्रै सोध्न खोजेँ मैले।
ल एक मिनट, लिम्पियाधुरा, ल लिम्पियाधुरामा
कर्म क्रमशः।
ल म पहिलो प्रश्नमै गएँ।
एकैछिन
कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो सिमाना विवाद लामो समयदेखि हो। अनि चुच्चे नक्सा पहिलो राखेर महानगरको मेयर हुँदै बालेन्द्र शाहले हाम्रा भूमिका निम्ति दिनुभएको सन्देश, त्यहाँबाट बालेन्द्र शाहको सन्देशलाई यहाँले बुझिदिन म अनुरोध गर्छु। अहिले मानसरोवर जाने बाटो निर्माणको कुरामा जुन चाइना र भारत बिचको मात्रै जुन ढङ्गबाट अगाडि बढेर त्यो बाटो बन्यो, त्यो बाटोको विषयमा दुईटै देशलाई कूटनीतिक नोट बुझाएर प्रधानमन्त्रीज्यूले स्पष्ट सन्देश दिनुभएको छ। राष्ट्रियताकोमा, माटोको सवालमा कालापानी, लिपुलेख र लिम्पियाधुरा हाम्रो जुन चुच्चे नक्सासहितको हाम्रो भूभाग टेरिटोरीको जुन राज्यले दाबी गरेको छ, यसमा प्रधानमन्त्रीज्यू अडिग हुनुहुन्छ। यसमा प्रधानमन्त्रीज्यूले हिजो महानगरको मेयर हुँदादेखि वर्तमान प्रधानमन्त्री हुँदासम्म एउटा कूटनीतिक नोट पत्रै पठाएर हाम्रो भूमि भनेर दाबी गर्ने सम्माननीय प्रधानमन्त्रीज्यूले यो मुलुकका निम्ति, राष्ट्रियताका निम्ति, सीमाका निम्ति, यो मुलुकको भौगोलिक अखण्डताको निम्ति काहीँ कतै कम्प्रोमाइज गर्नु होला। अहिले अब यसपछिको स्टेप के हो त भन्दाखेरि हाम्रो सरकारले स्पष्ट रूपमा चोचे नक्सासहितको नक्सा जारी गरिसकेको छ।
यसपछि के त स्टेप भन्न खोजेको?
यसमा त्यो हाम्रो भूमि हो, त्यो भूमि हाम्रो भएको कुरा प्रमाण गर्न, तर्क गर्न, वितर्क गर्न आवश्यक छैन। अहिले पनि त्यसरी बाटो बनाउँदाखेरि सरकारबाट कुनै प्रकारका कूटनीतिक परिपत्रहरू नगरिएको भए यसको स्वीकारोक्ति भनेर बुझिन्थ्यो, त्यो नै स्पष्ट विरोध हो। त्यस कारणले गर्दाखेरि हाम्रो भूमि हो, यो हाम्रो भूमिमा कुनै पनि मुलुकले हाम्रा कमजोर मुलुक, ठुलो मुलुक, सानो मुलुक भनेर हुँदैन। ठुलोले हस्तक्षेप गर्ने, दम्भ गर्ने, शक्तिको दुरुपयोग गर्ने, शक्तिको आधारमा त्यो हडप्ने, त्यो विस्तारवादी नीति हुँदैन। तपाईँलाई के स्पष्ट पारौँ भने हाम्रो छिमेकी राष्ट्रहरूसँग ब्रदरहुडको सम्बन्ध नभएर अब सिस्टरहुड राख्नुपर्छ कि दाजुभाइ दाजुभाइ चाहिँ जग्गा जमिनलाई नमिल्ने, काटमार गर्ने, तर दिदीबहिनी मिल्ने जुन कल्चर छ नि, हाम्रो परराष्ट्र नीति नै अब ब्रदरहुड नभएर सिस्टरहुड हुनुपर्छ। दिदीबहिनीको जस्तो सम्बन्ध हुनु पर्यो भारत र नेपालको, दिदीबहिनी जस्तो सम्बन्ध हुनु पर्यो चाइना र नेपालको, ताकि दिदीबहिनीहरूको सम्बन्धमा जति त्यो क्लियरिफाई, जति त्यो प्योर हुन्छ नि, त्यो कञ्चन, जति रिस राग हुँदैन, जति मेलमिलाप हुन्छ, जति प्रेम हुन्छ, जति त्याग गर्न गर्ने, समर्पण गर्न सक्ने भावना हुन्छ, परराष्ट्र नीतिमै बदलेर सिस्टरहुडको धारणा विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, सरलाई एउटा क्वेसन सोधिहालेँ मैले, पार्टी सभापति यहीँसँग जोडेर
अघिको एन्सरै आएको छैन, अघिको एन्सर
दोस्रो प्रश्न चाहिँ के हो भन्दा तपाईँलाई स्पष्ट पार्छु, सामान्य प्रधानमन्त्रीज्यू र पार्टी सभापतिज्यू नमिल्दै हुन्थ्यो, पार्टी एक ढिक्का नभइदिए हुन्थ्यो, फुटिदिएदेखि त हाम्रा रोजगार सुरु हुन्थ्यो, यी ठिक ठाउँमा आयो भने देशी विदेशीका इन्ट्रेस्टहरू पुरा नहुने भएपछि त्यो चाहने स्वार्थ समूहहरूको विश्लेषण हो, मनोभावनाको चित्रण हो, खुलमखुल्ला उहाँहरूको बिचको डिबेट, विवाद, असहमति छैन।
त्यो एन्सर आउनु पऱ्यो नि।
सामान्य प्रधानमन्त्रीज्यू प्रधानमन्त्री भएर गर्नुपर्ने काममा व्यस्त हुनुहुन्छ। म यसमा अलिकति जोडिहालेँ, यो प्रधानमन्त्रीलाई यस्तो शक्तिशाली छ प्राइम मिनिस्टर सिस्टममा हाम्रो देशमा 12-16 घन्टा प्रधानमन्त्री कार्यालय बसेर काम गर्नुपर्छ, तर यसभन्दा अगाडिको प्रधानमन्त्री रिबन काट्ने, तिकडमबाजी गर्ने, पार्टीको उद्घाटन गर्ने, महाधिवेशन गर्ने, पार्टी काममा बिजी हुने भएको कारण गर्दा अनि त्यो मुख्य सचिवले लगेको फाइल साइन गर्ने, क्याबिनेट राख्ने, टुङ्ग्याउने बाहेक मसिनो ढङ्गले काम गर्न सक्नु भएन। यो कुरा बुझेर प्रधानमन्त्रीको सक्रिय सहभागिता सरकारमा चाहिन्छ। सरकार सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले चलाउने, पार्टी सभापति आदरणीय रवि लामिछानेज्यूले चलाउने, स्पष्ट कार्य विभाजन कारणमा पार्टी गतिविधिमा पार्टी सभापति हुनुहुन्छ। सरकारको सञ्चालनमा हेर्नुहोस् त, प्रत्यक्ष निर्वाचित सांसदहरूलाई प्रदेश वाइज भेट्नु भएको छ, कुरा सुन्नु भएको छ, सुनेदेखि मेरो फाइल जीवन्त भएर हिँडेको छ, मेरो फाइलको मैले बुझाएको मागहरू कहाँ पुग्यो भनेर प्रधानमन्त्री कार्यालयले सचिवालयले ट्र्याकिङ गर्छ, मान्यज्यू तपाईँको सचिवालय फाइल यहाँ पुग्यो, यहाँ काम भएको छ भन्ने हुन्छ। अनि अर्को कुरा, उहाँले समानुपातिक सांसदज्यूहरूलाई भेट्नुहुन्छ, मजाले 5-7 घन्टा सुन्नुहुन्छ। त्यति मात्रै होइन मुख्यमन्त्रीहरूलाई भेट्नुहुन्छ, त्यति मात्रै होइन राजदूतहरूलाई भेट्नुहुन्छ, त्यति मात्रै होइन विश्वविद्यालयको उपकुलपतिहरू भेट्नुहुन्छ। यसरी मसिनो ढङ्गले काम गर्ने, सुशासन, डेलिभरी, परिवर्तन र समृद्धिका निम्ति प्रधानमन्त्री सरकार सत्ता सञ्चालन व्यस्त हुनुहुन्छ। पार्टी निर्माण, वडा अधिवेशन, जिल्ला अधिवेशन, पालिका अधिवेशन, महाधिवेशनमा सभापति केन्द्रित हुनुहुन्छ। यो पावर सेयरिङको आधारमा उहाँहरू आफ्नो ड्युटी, जिम्मेवारी, रेस्पोन्सिबिलिटी काम गरिरहनु भएको छ। कुनै प्रकारको तिक्तता छैन। बडो सौहार्दपूर्ण तरिकाले पार्टी र बालेन्द्र शाहज्यूले सरकारको सञ्चालन गरिरहनु भएको छ।
अब तपाईँ त्यसो भन्नुहुन्छ होइन, तपाईँ त्यसो भन्नुहुन्छ।
मेरो एउटा यसै
अब रवि लामिछानेले यसअघि एउटा 5 स्टार होटलमा तपाईँहरूलाई तालिम दिनुभयो होइन, फेरि हुँदैछ।
र हुँदैछ 2 दिन अझ हुँदैछ, 26
अब तपाईँहरू सुध्रिनु भएन, फेरि अब दोस्रो पटकको तालिम हुँदैछ। फेरि कोही केही सांसदहरू उठपट्याङ पनि गरिरहनु भएको छ, कोही कानमा चढेर पुरा सम्मान खाएका भिडियोहरू आइरहेछन्, कोही चाहिँ म माननीय हुँ भनेर थर्काइरहेका भिडियो पनि आइरहेछन् सामाजिक सञ्जालमा, कोही चाहिँ त्यो सडकमा गएर पुरा तिग्रा फटाएर पुरासँग चाहिँ रमाइलो गरेर भिडियो पनि आइरहेछन् होइन। तपाईँहरूको यो उठपट्याङ चाहिँ पार्टी सभापति र प्रधानमन्त्रीले कतिन्जेल हेर्ने, तपाईँहरूले चाहिँ यो अलिअलि तिकडम गरे त जनताले मन पराएको छैन नि सर, के भन्नुहुन्छ यसमा?
सर, मेरो अर्को एउटा प्रश्न जोडिहालौँ यहाँनिर। तपाईँहरूले कर्मचारी सङ्गठन र विद्यार्थी सङ्गठन खारेज गर्ने भनिराख्दाखेरि नेपालका लागि राखिएको विभिन्न राजदूतावासबाट चल्ने युथ काउन्सिलहरू खारेज गर्ने तपाईँको पार्टी र सरकारबाट के निर्णय, के धारणा छ यो विषयमा तपाईँले प्रश्न पारिदिनु।
युथ पायोनियरलाई पनि जोडिदिनु होला है त्यो प्रश्न।
त्यही त, विभिन्न राजदूत दूतावासबाट चलेको काउन्सिलहरू।
दूतावासबाट चलेको के भन्नुभयो?
म चाहिँ युथ काउन्सिलको सदस्य हुने हो।
हजुर, दूतावासबाट अब तपाईँलाई के कुरा व्यक्त गर्छु भने सरकारको अध्यादेश आएको छ, लगभग 1550 नियुक्तिहरू खारेज हुने भनेको छ। अहिले आएका मिडियातिर आएका कुरा 50-60वटा संस्थानहरूका निकायहरूका मात्रै छ। त्यसको इन्डिभिजुअल कुराहरू त्यो अध्यादेश पूर्ण रूपमा हेरिसकेपछि प्रक्रियामा गइसकेपछि स्पष्टता हुँदै गइन्छ। यसकारण गर्दाखेरि अहिले अध्यादेशबाट आएका कुराहरूलाई अध्ययन गरेर कुन कुन कहाँ कहाँ रहने, अहिले त जिल्ला तहका कतिपय संरचनाहरू रहने कि नरहने, माथि मात्रै खारेज, यो जुन किसिमको भ्रम छ नि, 1500 भन्दा बढी खारेजी हुने भएपछि बुझ्नुहोस् धेरैको खारेजी हुन्छ। अब मिडियाबाट नै आइरहेछ यी कुराहरू चाहिँ खारेजी नहुने, जस्तो तपाईँले कतिपय नियुक्तिहरूको जुन कतिपय कुरा चाहिँ खारेज नहुने पनि छ। त्यस कारण अध्यादेश कम्प्लिट हेरेर कुन हुने कुन नहुने थाहा हुन्छ। अनि अर्को कुरा उहाँले अघि जोड्नु भयो यो सांसदहरूको अलि बढी विषय, पहिला पहिला दलको सांसदको बहुमतै हुँदैन थियो, अनि भए नि 10-12 सिटै हुन्थ्यो, त्यसका गतिविधि नि 10-12 सिटै मात्रै हुन्थ्यो, कि 10-12 सिटका सांसदहरूको ताल स्वभाव 10-12 जना त हुन्छ नि। तर रासोपाको के भयो त भन्दा 182वटा भूगोलबाट आएछन्, 182वटा परिवेशबाट हुर्केका छन्, 182वटा परिवेशबाट प्रतिनिधित्व गर्ने आइपुगेका छन्। स्वभाव, चरित्र, चित्र फरक हुन्छ, त्यसकारण भेरिएसन देखिया हो। यसलाई अलिकति तपाईँले त्यसरी पनि बुझिदिनुहोस्। जस्तो म काभ्रेबाट आएँ, मेरो काभ्रेका स्वभावगत एउटा होला, सुदूरपश्चिमतिरको स्वभाव एउटा हुन्छ, कर्णालीतिरको एउटा हुन्छ। हाम्रा पूर्व मान्य स्वर्गीय हुनुभयो गोविन्दनाथ उप्रेतीजी, बित्नुभयो, काभ्रेका एकदम जनप्रिय नेता हुनुहुन्छ। उहाँले सिन्धुपाल्चोक लगेको रासन पानी मेरो काभ्रेकी जनतालाई नखाइ लानु पाउँछन् भनेर पुलमै लम्बसार पर्नुहुन्थ्यो। जनताले त्यो कुरा मन पराएकै थिए। त्यसकारण क्रिया प्रतिक्रिया हुन्छ, त्यो गतिविधि मन पराउने पनि छन्, तर गैर कानुनी गतिविधि छ भने चाहिँ रोक्नुपर्छ। तर स्वभावगत कुराहरूलाई चाहिँ तपाईँ हामीले अलिकति अब धेरै सांसद छन्, धेरै भएपछि धेरैवटा विषय आउँछ।
होइन, तपाईँहरूको त्यो गतिविधि पार्टी सभापतिलाई नि दिक्क लाएर फेरि अर्कोचोटि बोलाउनु भएको छ, सुध्रिनु भएन भनेर त बोलाउनु भयो होला नि।
दिक्क त लागेको छैन, न इन्जोय गर्नु भएको छ कि तपाईँलाई कसरी ग्यारेन्टी गर्नुहुन्छ होइन त?
तर यहाँनिर पुराना सांसद मन्त्रीहरूले यसो गर्दै गर्दा
गैर कानुनी ढङ्गबाट गर्नु हुँदैन। पुराना सांसदहरूले चाहिँ गैर कानुनी ढङ्गबाट काम गर्नुभयो, सिलसिला मिलाएर बडो भद्र भएर काम चाहिँ भ्रष्टाचार गरे, सिलसिला मिलाएर बडो भद्र भएर काम चाहिँ परिवारवाद नियुक्ति गरेछ, सिलसिला मिलाएर बडो भद्र भएर कहाँबाट आउँछन् अङ्कुश लाग्छ भन्दा अलिअलि धाती नपुगे पनि युवाहरू अनुभवता र दिग्दशता त कम हुन्छ नि त।
यो सङ्गठनतिर आइदिनु न सर, अब सङ्गठनतिर।
त्यही भएर अब
अलि अस्पष्ट भयो क्या, अलि
तर यहीँनिर माननीयज्यू,
हजुर,
अस्पष्ट भयो, स्पष्ट पारिदिनु यो
यहीँनिर के माननीयज्यू,
होइन, उहाँले
खारेज
तपाईँले जसरी
अमेरिकन युथ काउन्सिल जस्तै चाइनिजको पनि एउटा काउन्सिल आइरहेको छ, त्यस्तो चाहिँ के
सिधै युथ काउन्सिल खारेज हुन्छ कि हुँदैन?
माननीयज्यू जसरी तपाईँले
गर्ने
त्यो अध्यादेशको डिटेल हेर्नुपर्छ।
एकछिन पख्नु न, म सोध्छु क्या,
हजुर,
ए अध्यादेशबाट हेर्नुपर्छ।
जसरी तपाईँले पुराना सांसदहरूले यसो गर्छन् उसो गर्छन् भन्नुभयो नि, अब नयाँलाई पनि त त्यसरी आउला नि त, जिम्मेवार हो, पार्टीको प्रतिनिधि हो, जनताले भोट हालेर पठाएको, जे पाए त्यही गर्नु मिल्छ भने तपाईँले त मिल्छ भने जस्तो गर्नुभयो।
यो फाइनल टचबाट कुरा गरौँ है यसलाई चाहिँ है।
ल अब लास्ट है त,
अब मैले भने तपाईँलाई
यसैमा जोडिदिउँ सर एउटा क्वेसनमा।
हजुर
ल यसैमा जोडिदिउँ सर। अहिले रास्वपा सरकारलाई क्रिकेट खेलको तुलना गरिरहेछन् होइन, 15 दिनमा एक विकेट झऱ्यो, अनि त्यहाँबाट 30 दिनमा 2 विकेट झऱ्यो, 45 दिनमा अब अर्को विकेट झर्नेवाला छ भन्दैछ।
अघि छोट्याउनुहोस् भन्दै थियो, अहिले तपाईँहरूले लम्ब्याउनु भयो कि। हामीले चाहिँ तपाईँलाई भने है, यहाँ अतिथि वक्ताले चाहिँ तपाईँकै टाइममा छोट्याइदिनु पर्ने, अनि तपाईँहरूले चाहिँ जति नै लम्ब्याइदिन पाइने, यो पनि त भएन है, यो फेयर भएन है साथी हो, बुझ्नु भएन कि? अहिले तपाईँले मैले 10 मिनटमा कुरा सकाएको थिएँ, आजलाई सकाउन पछि कुरा गरौँ ल। फेरि यसको मतलब जवाफ दिन नसक्ने भनेर नभन्नुहोस् है, मलाई थाहा भएको कुरा थाहा भयो भन्छु, थाहा छैन भएको कुरा थाहा छैन भन्छु।
फेरि अर्कोचोटि आउने उहाँ, अर्कोचोटि फेरि आउने।
त्यसकारण मैले अहिलेलाई यति कुरा भनेर टुङ्ग्याएँ। हस्, होइन मैले भने उहाँको सवाल त पहिल्यै दिइसकेँ त,
युथ काउन्सिल खारेज हुन्छ कि हुँदैन?
त्यो स्पष्ट मैले अहिले भन्न मिल्दैन। अध्यादेश हेरेर प्रक्रिया हेरेर त्यसले सम्बोधन गर्छै गर्दैन त्यो आधारमा भन्नुपर्छ, मैले भनिसकेँ त।
विकेट किन झरिरहेछ सर, यसको नि उत्तर दिनुहोस्।
हजुर,
विकेट किन झरिरहेछ?
ए भने मन्त्रीहरू।
विकेट त यस्तो नि, विकेट 10वटा हुन्छ, तपाईँलाई थाहा छ नि, 10वटा हुन्छ होइन, बल्ल दुईवटा झऱ्यो, अझै बाँकी छ, 10वटै झराइदिनु त टिम आउट होला नि त।
होइन भर्खर दुईटा झऱ्यो।
त्यसरी नै तपाईँले बुझ्नु होला है। मैले यो अलिकति भने
हस् हस्।
ल है, ल है, कुरा आयो है।
हुनु भएन। हस्, धन्यवाद, धन्यवाद, हस्।